Hello students, welcome to my channel again. आज म तपाईहरुलाई एडजस्टेड ट्रायल ब्यालेन्सको बारेमा लेसन लिन गइरहेको छु। यो चाहिँ हामीले योभन्दा अगाडिको लेसनमा चाहिँ ट्रायल ब्यालेन्स कसरी प्रिपेयर गर्ने भनेर लेसन लिएको थियो, तर यो चाहिँ अब adjusted trial balance. Adjusted trial balance र एडजस्टमेन्ट नर्मल ट्रायल ब्यालेन्समा के फरक छ भन्दाखेरि हामीले नर्मल्ली ट्रायल ब्यालेन्स कुनै सर्टेन टाइम पिरियडभित्र बनाएको हुन्छौँ र त्यो ट्रायल ब्यालेन्स प्रिपेयर गरिसकेपछि पनि फेरि बिजनेसका जुन एडिसनल छुटेका के भन्छ यो ट्रायल ब्यालेन्समा इन्क्लुड गर्न नभ्याएका अथवा छुटेका नमिलेका पोइन्टहरूलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर एडजस्टमेन्ट गरेको ट्रायल ब्यालेन्सलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। अब यसमा चाहिँ अब मैले हाम्रो फर्म यसमा यस्तो हुन्छ, यसको हेडिङ हुनेछ adjusted trial balance in the books of कम्पनीको नाम लेख्ने हुन्छ, यहाँ त्यो लेखिन्छ। अनि फर्स्टमा छ सिरियल नम्बर, सेकेन्डमा छ पर्टिकुलर। फर्स्ट हेडिङ भनेको चाहिँ यो चाहिँ unadjusted trial balance, unadjusted trial balance छ र यो चाहिँ एडजस्टमेन्टहरू र यो चाहिँ adjusted trial balance, debit credit debit credit debit credit. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब हाम्रो क्वेसनको ट्रायल ब्यालेन्समा जे कुरा छ त्यसलाई सर्लक्क ल्याएर यहाँ चाहिँ सार्ने हो अनएडजस्टेड ट्रायल ब्यालेन्सको हेडिङमा है त। गर्दाखेरि फर्स्ट पोइन्ट छ हाम्रो ओपनिङ स्टक। ओपनिङ स्टक छ कति रुपियाँले डेबिटमा 50,000। अब हामीले तलपट्टि एडिसनल इन्फर्मेसनमा चाहिँ ओपनिङ स्टकसँग रिलेटेड कुनै पोइन्ट छ भने एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, तर छैन। यहाँ एमा क्लोजिङ स्टक छ, सीमा डिप्रिसिएसन, बीमा डिप्रिसिएसन, सीमा आउटस्ट्यान्डिङ वेज र डीमा चाहिँ प्रिपेड स्यालेरी। गर्दाखेरि हामीले एडजस्टमेन्ट गर्नुपर्ने केही पनि छैन, यसलाई सिम्पली छोडिदिने यहाँ। यसलाई अब चाहिँ यो एमाउन्टमा डाइरेक्ट लगेर एडजस्टमेन्ट गर्नु नपर्ने भएको हुनाले यो चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ मा सेम फिगर गरेर राखिदिने 50,000 डेबिटमा है त। सेकेन्डमा छ पर्चेज। पर्चेजको एमाउन्ट छ 1,50,000। अब एडिसनल इन्फर्मेसनमा चाहिँ हामीले हेर्ने कुनै इन्फर्मेसन छ कि पर्चेससँग रिलेटेड केही पनि छैन, गर्दाखेरि एडजस्टमेन्ट गर्नुपर्ने केही पनि छैन। अनि यो एमाउन्टलाई लगेर सोझै लास्टको कोलम एडजस्टेड ट्रायल ब्यालेन्समा लगेर राखिदिने डेबिटमै एज it is. Third पोइन्टमा छ वेज। वेजेसको एमाउन्ट कति छ डेबिटमा, वेजको एमाउन्ट कति छ 60,000 छ। 60,000। अब हामीले एडिसनल इन्फर्मेसनमा चाहिँ के छ भन्दाखेरि आउटस्ट्यान्डिङ वेज 3,000 भनेर चाहिँ हामीले यो वेजसँग एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। यसको लागि एउटा सोल्युसन के हो भन्दाखेरि हामीले यदि जर्नल जर्नल यसको चाहिँ रेज गऱ्यो भने त्यहाँबाट सजिलो हुन्छ। आउटस्ट्यान्डिङ वेजको जर्नल भाउचर के हुन्छ भन्दाखेरि wage account debit to outstanding wages account credit. Outstanding wage account credit किन हुन्छ भन्दाखेरि यो भनेको हामीले तिर्नुपर्ने दायित्वको रकम हो। यो चाहिँ दायित्वको रकम भएको हुनाले लायबिलिटिज अथवा दायित्व भनेको क्रेडिट हुन्छ। त्यही हो है त हामीले गर्नु खोजेको। कतिले छ? 3000ले, र डेबिटमा गएर यो फेरि 3000 रुपियाँ पनि यहाँ डेबिटमा आउँछ, किनभने डेबिट क्रेडिट बराबर हुनुपर्छ। अब यो जर्नल इन्ट्रीलाई लगेर हामीले यसमा लगेर चाहिँ एडजस्टमेन्ट गर्ने हो है त। यसको लागि के गर्नुपर्छ भन्दाखेरि वेजमा हामीले एडजस्टमेन्ट गर्नुपर्ने के हो, 3000 रुपियाँ चाहिँ यहाँ लगेर यो एमाउन्टमा लगेर यहाँ राख्नुपर्ने हुन्छ, एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ है त। 3000 रुपियाँ अझ जोड्नुपर्ने हुन्छ। गर्दाखेरि एडजस्टेड एमाउन्ट कति भयो, 60,000 र 3000 रुपियाँ गर्दाखेरि 63,000 रुपियाँ चाहिँ आउँछ। अब यो आउटस्ट्यान्डिङ वेजलाई चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ यहाँ तल एउटा हामीले एउटा फेरि सानो हेडिङ लेख्नुपर्ने हुन्छ, एडिसनल इन्फर्मेसन भनेर। यसमा चाहिँ एक नम्बरमा के गर्ने, आउटस्ट्यान्डिङ वेज भनेर एडिसनल इन्फर्मेसनलाई आउटस्ट्यान्डिङ वेजलाई चाहिँ हामीले एडजस्टमेन्टमा लगेर यो क्रेडिटमा साइड, यो क्रेडिटमा भएको हुनाले यसलाई चाहिँ क्रेडिटमा लगेर राखिदिने एडजस्टमेन्टमा है त, 3000। र अब यो एमाउन्टलाई पनि फेरि एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा लगेर पनि 3000 त्यहाँ हामीले राख्नुपर्ने हुन्छ क्रेडिट साइडमा है। यो यस्तो भयो। अब अर्को छ ड्रइङ। ड्रइङ एकाउन्ट अलरेडी डेबिट छ, कति रुपियाँले, 5000ले। ड्रइङसँग रिलेटेड केही पनि छैन पोइन्ट, गर्दाखेरि डाइरेक्ट एडजस्टमेन्ट 0, केही गर्नु परेन, डेबिटमा लगेर ड्रइङको एकाउन्ट अमाउन्ट डेबिट गरिदिने। 5 नम्बरमा छ स्यालेरी। स्यालेरीको चाहिँ हेर्दाखेरि यहाँ डीमा प्रिपेड स्यालेरी रुपिस 1000 रुपियाँ छ, 1000 रुपियाँ छ। त्यो भनेको के भन्दाखेरि प्रिपेड स्यालेरी भनेको चाहिँ, स्यालेरी भनेको एक्सपेन्सेस त हो, तर प्रिपेड भएको हुनाले चाहिँ एडभान्स पेमेन्ट भयो, गर्दाखेरि यो चाहिँ हाम्रो एज अ एसेट्स हुन्छ यो है। यसको जर्नल इन्ट्री के हुन्छ, प्रिपेड स्यालेरी एकाउन्ट डेबिट कतिले, 1000ले, टु स्यालेरी एकाउन्ट क्रेडिट हुन्छ कतिले, 1000ले। अब यसलाई चाहिँ हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ है त। स्यालेरी यहाँ छ यो जर्नल इन्ट्रीमा, गर्दाखेरि स्यालेरी कुन साइडमा छ, क्रेडिट साइडमा छ एडजस्टमेन्टको, कतिले, 1000ले। क्रेडिट डेबिटमा स्यालेरी त्यो छ, स्यालेरीको एमाउन्ट कति हो, 37,500 हो। अब यो 37,500को 37,500 डेबिट छ, एडजस्टमेन्टमा चाहिँ 1000 रुपियाँ क्रेडिटमा आयो भन्दाखेरि 37,000बाट 1000 घटाउनु पर्ने हुन्छ। गर्दाखेरि एडजस्टमेन्टमा कति आयो, एडजस्टेड ट्रायल ब्यालेन्समा 36,500 यहाँ हुन्छ है त। अब यसलाई फेरि यो प्रिपेड स्यालेरीलाई पनि हामीले यहाँ लगेर राख्नुपर्ने हुन्छ, प्रिपेड स्यालेरी भनेर। प्रिपेड स्यालेरी एडजस्टमेन्ट डेबिटमा छ 1,01,000ले, र यसलाई फेरि हामीले भुल्न नहुने एउटा पोइन्ट के भन्दाखेरि जब हामीले एडजस्टमेन्ट राखिन्छ यो एडिसनलको पोइन्टहरूलाई, यसलाई फेरि एडजस्टेड ट्रायल ब्यालेन्समा राख्नुपर्ने हुन्छ सेम हेडिङमा है त। गर्दाखेरि यो डेबिटमा छ, एडजस्टमेन्टमा पनि हामीले 1000 नै राख्नुपर्ने हुन्छ। अब 6मा छ मेसिन। मेसिनको एमाउन्ट कति छ? 3,20,000। अब यसमा रिलेटेड के छ? डेप्रिसिएट मेसिन बाई 10%, मेसिनलाई डेप्रिसिएसन गर्नुपर्ने गरे 10%ले। अब डेप्रिसिएसनको फेरि यहाँ उ गरौँ जर्नल इन्ट्री, यसको के हुन्छ भन्दाखेरि depreciation account debit to machinery account credit भन्छ है त। कतिले डेप्रिसिएट गर्ने भनेको छ अरे 3,20,000को 10%ले गर्दाखेरि यसको कति हुन्छ? 32,000 रुपियाँ। 32,000ले डेप्रिसिएट गर्ने। अब सिम्पली मेसिनलाई चाहिँ अब मेसिनरी जर्नल इन्ट्रीमा कुन साइडमा छ? क्रेडिटमा छ। गर्दाखेरि हामीले एडजस्टमेन्ट गर्ने चाहिँ हामीले 32,000 रुपियाँ यहाँ सार्नुपर्ने हुन्छ, एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ है त। अब यो डेप्रिसिएसनलाई पनि लगेर हामीले फेरि एडिसनल इन्फर्मेसनमा लगेर राख्नुपर्ने हुन्छ। गर्दाखेरि डिप्रिसिएसनको एमाउन्ट कति छ? डिप्रिसिएसन एमाउन्टको चाहिँ 32,000 छ। एडजस्टमेन्टमा गर्नुपर्ने छ 32,000 र यसलाई पनि बिर्सिनुहुन्न, फेरि एडजस्ट ट्रायल ब्यालेन्समा पनि लगेर हामीले 32,000 सार्नुपर्ने हुन्छ। यो छ है त। अनि अब यो 32,000 रुपियाँबाट चाहिँ 3,20,000बाट यो घटाएर हामीले एडजस्टेड ट्रायल ब्यालेन्स पनि राख्नुपर्ने हुन्छ। 3,20,000 माइनस 32,000, 2,88,000 चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्समा हुन्छ। हामीले नर्मल ट्रायल ब्यालेन्समा यसको एमाउन्ट कति थियो? 3,20,000 थियो। डेप्रिसिएसन चाहिँ एडजस्टमेन्ट गरिसकेपछि मेसिनको भ्यालु जम्मा 2,88,000 भयो। यसको मेन उद्देश्य भनेको त्यो पत्ता लगाउनु पनि हो है। 6 7मा छ क्यास। क्यासको एमाउन्ट कति छ? क्यासको एमाउन्ट छ 38,000 डेबिटमा। क्याससँग रिलेटेड केही छ हामीले गर्नुपर्ने? केही पनि छैन एडजस्टमेन्ट। भनेपछि यसलाई चाहिँ जस्ताको तस्तै लगेर सार्दा हुन्छ। 8 नम्बरमा छ डेप्टर। डेप्टरसँग पनि रिलेटेड केही पनि छैन। कति छ? 60,000। एडजस्टमेन्ट केही पनि छैन। 60,000 यहाँ जस्ताको तस्तै लगेर सारिदिने। अर्को छ 9 नम्बरमा फ्रेट। फ्रेट पनि एक्सपेन्सेसै हो। कति छ? 3,000। एडजस्टमेन्ट गर्नुपर्ने केही छैन। 3,000 लगेर राखिदिने यहाँ। 10मा छ जेनरल एक्सपेन्सेस। जेनरल एक्सपेन्सेस पनि यसको 1,500। एडजस्टमेन्ट गर्नुपर्ने केही छैन, जस्ताको त्यस्तै लगाएर यहाँ सारिदिने एडजस्टेड ट्रायल ब्यालेन्समा। 11मा सेल्स छ। सेल्सको एमाउन्ट कति छ? क्रेडिट साइडमा 3,40,000 छ। योसँग रिलेटेड केही पनि छैन भनेपछि यसलाई पनि यहाँ लगेर सारिदिने, एडजस्टेड ट्रायल ब्यालेन्समा जस्ताको त्यस्तै फिगर लगाएर सारिदिने। 12 नम्बरमा छ क्यापिटल। हामीलाई थाहा छ क्यापिटल क्रेडिट हुन्छ। क्यापिटलको एमाउन्ट कति छ? 3 लाख। 1 2 3 4 5। एडजस्टमेन्ट गर्नुपर्ने केही छैन, यसलाई पनि लगेर चाहिँ यहाँ सार्दै हुन्छ। 1 2 3 4 5। अर्को छ 13 नम्बरमा क्रेडिटर्स। क्रेडिटर्सको एमाउन्ट कति छ? 35,000।
क्रेडिटरको एमाउन्ट कति छ? 35,000 छ। एडजस्टमेन्ट गर्नुपर्ने केही पनि छैन, यसलाई पनि लगेर सारिदिने। र 14मा छ लोन, लोन पनि क्रेडिट हुन्छ, 50,000, 50,000। एडजस्टमेन्ट गर्नुपर्ने केही छैन, लगेर यसलाई जस्ताको तस्तै सारिदिने। यसलाई टोटलिङ गरेर हेरौँ, यो सबै बराबर आउनुपर्छ है त। यो एडजस्टमेन्ट बराबर आउनु पर्दैन, तर एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ बराबर आउनुपर्छ, डेबिट एन्ड क्रेडिट, नत्र हाम्रो हिसाब बिग्रिन्छ। हामीले सर्लक्कै यो फर्स्ट कोलम त यहाँबाट जे सार्यो त्यही नै हो, हामीले केही पनि एडजस्टमेन्ट गरेको छैन। गर्दाखेरि यसको फिगर जति छ त्यति नै लगेर सारिदिने। यहाँ टोटल डेबिटमा 7,25,000, डेबिटमा 7,25,000 डेबिट भयो। अब हामीले एडजस्टमेन्टको चाहिँ टोटल गरौँ कति छ। अर्को एउटा लास्ट पोइन्ट छ क्लोजिङ स्टक, यो छुटाउनु भएन है। क्लोजिङ स्टकसँग रिलेटेड कुनै पनि यहाँ हामीसँग केही पनि पोइन्ट छैन, गर्दाखेरि हामीले एडजस्टमेन्ट चाहिँ यसलाई गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टकलाई चाहिँ हामीले एडजस्टमेन्टमा चाहिँ डेबिटमा यसको फिगर लगाएर राखिदिने र क्रेडिटमा पनि लगाएर राखिदिने, यो हुन्छ है त। गर्दाखेरि कति भयो? 3,000, 1,000, 32,000, 40,000 भयो। 76,000 रुपियाँ चाहिँ एडजस्टमेन्टमा छ। हामी टोटल चाहिँ 76,000 रुपियाँ एडजस्टमेन्ट गरेका रहेछौँ डेबिटमा। अब यसको के गरौँ, 1,000, 32,000, 3,000, 76,000 नै बराबर छ, हिसाब मिलिरहेछ। र अब एडजस्टेड ट्रायल ब्यालेन्सको हेरौँ। अनि एडजस्टमेन्टमा पनि हामीले 40,000 गर्नुपर्ने छ। यहाँ यो क्लोजिङ स्टकलाई पनि लगेर हामीले यहाँ पनि सार्ने 40,000, 40,000। अब पुरा जोडौँ फेरि, गर्दाखेरि 50,000, 1,50,000, 63,000, 5,000, 36,500 जोडौँ, 2,88,000, 38,000, 60,000, 3,000, 1,500, 1,000, 32,000 र 40,000 गर्दाखेरि 6,68,000 आयो। ए 7,68,000 डेबिटमा। क्रेडिटमा पनि हेर्नु कति छ, 3,40,000, 3 लाख 1 2 3, 3,40,000, 3 लाख 1 2 3 4 5, 35,000, 50,000, 3,000 र 40,000 क्लोजिङ स्टक 7,68,000 आयो। गर्दाखेरि हाम्रो हिसाब चाहिँ मिल्यो। गर्दाखेरि डेबिट र क्रेडिट चाहिँ बराबर फिगर आयो, एडजस्ट गर्दाखेरि पनि हाम्रो हिसाब मिल्यो है त। Thank you.